वनको बाघले खाओस् नखाओस्, यति बेला कान्छीका डरछेरुवा दाई र देवरलाई चाहिँ मनको बाघले चाहिँ खाइसक्यो।
कान्छीको हिम्मतले नै त्यो सुनसान जंगलमा दाई र उसको देवर सागरलाई खोज्न हिँडेका छन्। तर मामाले भने सागरलाई किडन्याप गरिएको ठाउँमा बन्दुकको गोली पड्काएको छ।
र यता कान्छीको डरछेरुवा दाई र उसको देवर चाहिँ बाघको आक्रमण हुन्छ कि भनेर डराई डराई अघि बढिरहेका छन्।
त्यसैगरी प्रिया र जुने चाहिँ कान्छीलाई ठुलो दुर्घटना गराउनका लागि त्यो सुनसान जंगलमा छिरिसके। र यता कान्छालाई पाउनका लागि उसका भुपू प्रेमिकाहरूको ठुलो नै झगडा भएको छ।
एन्ड सो साथीहरू, मामाले बाँधेको त्यो जन्जिरबाट सागरले अब भाग्नको लागि के गर्नु पर्ला अनि फेरि एकपटक सागर र कान्छीको भेट हुनुपर्छ भने कमेन्टमा सागर र कान्छी लेख्न नछुटाउनुहोला।
दर्शक महानुभावहरू, लामो समयदेखि सागरलाई गुन्डा नाइकेले किडन्याप गरेर राखेको मात्रै देखाइएको छ। त्यसकारण सागरलाई त्यो जन्जिरबाट सधैँभरि बाँधेको देखाएर धेरैजना दर्शकहरूलाई कान्छी सिरियल हेर्दा कता कता खल्लो लागिरहेको छ। डरछेरुवा दाई र देवरसँग श्रीमान खोज्न हिँडेकी कान्छीलाई जंगलमा बाघले आक्रमण गर्छ कि भनेर कतै पनि डर छैन, किनकि एउटा महिलामा आफ्नो श्रीमान खोज्नका लागि यत्तिको जिगर त सबैमा हुनुपर्छ। कान्छीलाई त यत्तिको राम्रोसँग थाहा छ कि वनको बाघले खाओस् नखाओस् मनको बाघले खानु हुँदैन भन्ने कुरा। अन्तत आउँदो भागमा कान्छीले आफ्ना श्रीमान सागरलाई भेटाएरै छोड्छन् होला। त्यसपछि गुन्डा नाइके मामा र उसकी भान्जीका दुःखका दिनहरू सुरु हुन्छन्। त्यसैले अब कान्छीले त्यो गुन्डा नाइके मामालाई भेट्ने बित्तिकै ढुट्टो हुने गरी कुट्नुपर्छ र प्रहरीको खोरमा जाक्नै पर्छ, किनकि त्यो एउटा गुन्डा नाइके मामाको कारणले गर्दा यति बेला कान्छी सिरियलको सबैमा खिन्नता बढेको छ। सबै दर्शकहरूको एउटै प्रश्न छ, सागरलाई त्यो जन्जिरबाट कहिले मुक्त गराइन्छ त?
अनि यता कान्छीलाई दुःख दिनको लागि जंगल पसेका प्रिया र उसकी साथी जुनेलाई वनको बाघले खाओस् नखाओस् मनको बाघले चाहिँ बारम्बार खाइरहेको छ। अनि यता विवाहको तयारीमा रहेका कान्छा र सोफियाको भने उसकी भुपू प्रेमिकाले सम्बन्धमा केही आँच पुर्याउने देखिएको छ। त्यसकारण दर्शक महानुभावहरू, कान्छी सिरियलमा आगामी भागमा निर्माताले पक्कै पनि सागर र कान्छीको भेट गराउँछन् होला। छिट्टै नै सागर र कान्छीको भेट होस्, यसमा तपाईहरूलाई के लागिरहेको छ कमेन्टमा भन्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद।